नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ।
नमस्कार,
म किशोर जङ थापा।
म प्रवीण शिवकोटी। सुरुमा मुख्य खबर। सर्वोच्च अदालतबाट भएको गल्तीले कारागार पुगेका रेशम छुटे, पत्र काट्ने कर्मचारी हिरासतमा, पार्टी एकता कार्यक्रम अन्योलमा।
शिक्षक महासंघ र सरकारबीच वार्ता, मन्त्री परिषदबाट निर्णय गर्ने गरी तत्काललाई 9वटा माग बुझाइयो, आजै सहमतिको सम्भावना।
सामाजिक सुरक्षा भत्ता बन्यो राज्यका लागि बोझ, स्वास्थ्य बीमा कार्यक्रम अघोषित रूपमा बन्द, ब्रेक थ्रु नीति तथा कार्यक्रम आउने गठबन्धनको दावी।
गुठीमा जान निजी विद्यालयको अरुचि, अर्बौंको लगानी डुबाउन नसकिने तर्क, भौचर मोडलको चर्चा चुलिँदा विज्ञले दिए मध्यमार्गी प्रस्ताव।
र चालु आर्थिक वर्षमा ४.६१% आर्थिक वृद्धि, अर्थतन्त्रको आकार ६१ खर्ब नाघ्ने अनुमान, १८ क्षेत्रमा सुधार भएको दावी।
आन्दोलनरत नेपाल शिक्षक महासंघ र सरकारबीच वार्ता जारी छ। शिक्षा मन्त्रालयमा जारी वार्तामा महासंघले राखेको 9 बुँदे प्रस्तावमा सहमतिको प्रयास भइरहेको जनाइएको छ। चैत 20 देखि सुरु भएको प्रदर्शनमा महासंघले विद्यालय शिक्षा विधेयकमा समेट्ने बाहेकका माग मन्त्री परिषदले निर्णय गर्नुपर्ने अडान बुधबारसम्म पनि कायमै राखेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गैराती भएको 3 मन्त्री सहितको वार्तामा महासंघ टोलीले पुरानै अडान दोहोर्याएको हो। महासंघको मंगलबार दिनभर बसेको बैठकले पनि सरकारले मन्त्री परिषदबाट पूरा गर्न सक्ने आफ्ना माग सम्बोधन गरेमा आन्दोलनको स्वरूप परिवर्तन गर्ने निर्णय गरिसकेको छ। विद्यालय शिक्षा विधेयक जारी नभएसम्म आन्दोलनका कार्यक्रम यथावत राखेर नियमित कक्षा र 12को परीक्षा चलाउने गरी नयाँ कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। 29 दिनदेखि आन्दोलनरत शिक्षकले विद्यालय शिक्षा विधेयकलाई देखाएर सरकारबाट मर्यादा क्रममा शिक्षकलाई समेट्नुपर्ने, निजामती सरह ग्रेड समायोजन, विद्यालय कर्मचारी र ECD का शिक्षकको तलब, सामाजिक सुरक्षा कोष, दुर्गम भत्ता, राहत शिक्षकको बिदाको पैसा, शिक्षकको उपचारमा छुटको व्यवस्था, तलबमा समानता बनाउने विषयमा मन्त्री परिषदबाट निर्णय खोजेका हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अहिले केही बेरमा बैठक बस्नेछ। शिक्षक आन्दोलनका विषयमा विभागीय मन्त्रालयले केही दिनदेखि गरेको वार्ताका विषयमा ठोस निर्णय गर्ने गरी बैठक बस्न लागेको आकलन गरिएको छ। जनमत पार्टीसँग पार्टी एकता गर्न प्रज्ञा प्रतिष्ठानमा उपस्थित भएका बेला नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परे। यसअघि आम नागरिक आश्चर्यचकित हुने गरी आम माफी दिएको सरकारले यसपटक फेरि आम नागरिकलाई चकित बनाउने गरी कार्यक्रम स्थलबाटै रेशमलाई समात्यो। अन्ततः सर्वोच्च अदालतका एक कर्मचारीबाट त्रुटि भएको फेला पर्यो र रेशमलाई छाड्न आदेश दियो। पत्र लेख्ने कर्मचारीलाई हिरासत पठाइयो।
9 जनाको ज्यान जाने गरी 2072मा भएको टिकापुर घटनामा उनी अदालतबाट दोषी ठहर भएका थिए। उनलाई अदालतले 20 वर्षको कारावास सजाय सुनाएको थियो। तत्कालीन सरकारले 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर उनलाई आम माफी दियो। आम माफी पाएर छुट्ने दिनसम्म उनले 5 वर्ष 3 महिना मात्र सजाय भुक्तान गरेका थिए। बुधबार रेशम पक्राउ प्रकरण फेहरिस्त। तर सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाले पठाएको पत्रमा 2080 को असोजमा संविधान दिवसको अवसरमा सरकारबाट आम माफी पाएर पुनः पक्राउ परेका रिगल ढकालको फैसलामा भएको व्याख्यालाई नजिर मान्दै रेशम चौधरीलाई पक्राउ गर्नु र बाँकी कैद भुक्तान गराउनु भन्ने थियो। तर पत्रबारे विवाद भयो। इजलासले गर्नुपर्ने काम अदालतका एक कर्मचारीले गरिदिए। अर्थात् सर्वोच्च अदालतका मुद्दा शाखाका अधिकृत महिमान सिंह विष्टले हस्ताक्षर गरेर रेशमलाई कारागार चलान गर्ने भन्दै प्रहरीलाई पत्राचार गरे। यसले अदालतको प्रक्रियामै प्रश्न उठायो। हतार हतार अदालतले पुनः अर्को पत्राचार गर्दै चौधरीलाई तत्काल छोड्न आदेश दिएको छ र विष्टलाई प्रहरी हिरासत पठाइएको छ। उनले किन यस्तो पत्राचार गरे भन्ने खुलिसकेको छैन। तर प्रहरी स्रोतका अनुसार हिंसामा मारेका मान्छेहरूको आत्माले पोलेकाले पत्र लेखेको प्रारम्भिक बयान दिएका छन्। आम माफी विरुद्ध रिट। चौधरीबारे सर्वोच्च अदालतमा रिट नपरेको होइन। राष्ट्रपतिबाट आम माफी पाएका चौधरी विरुद्ध टिकापुर घटनामा मारिएका प्रहरी अधिकृतकी पत्नी शारदा कडायतले आम माफी बदर मागेकी छन्। यो रिट 2080 जेठ 16 गते दर्ता भएको हो। यसमा अहिलेसम्म एउटा पनि बेन्च अर्थात् इजलास बसेको छैन। त्यसैले आम माफीको बदर भागी भन्ने प्रश्नै रहेन। त्यसैले चौधरीलाई पक्राउ गर्ने आदेश तत्कालका लागि कानून सम्मत थिएन। यसले न्यायालयमाथि नै शंका र प्रश्न उठाइदियो। अदालतका कर्मचारी महिमान सिंहले भने रिगल ढकालको मुद्दाको आदेशलाई नजिर मानेका थिए। त्यसैले धेरैलाई हो कि भन्ने आभास गराइदियो। रिगल ढकाल मुद्दामा के थियो? नेपालगञ्जका रिगल ढकाल स्थानीय चेतन मानन्दरको हत्याको दोषीका रूपमा सजाय काटिरहेका छन्, जो चौधरी जसरी नै आम माफी पाएर छुटेका थिए। उनी छुटेको केही समयमै पीडित चेतनकी श्रीमतीले रिगल विरुद्ध मुद्दा हालेकी थिइन्। यस मुद्दामा सुनवाई गर्दै सर्वोच्च अदालतले भनेको थियो, सरकारले मन लाग्दैमा माफी दिन सक्दैन, ढकाललाई बाँकी कैद भुक्तान गर्न कारागार पठाउनु भन्ने आदेश थियो। तर रेशमको आम माफी विरुद्ध छुट्टै रिट छ, त्यसमा अदालतले आदेश दिनुपर्छ। टिकापुर घटना 2072 भदौ 7मा टिकापुरमा 8 प्रहरी र एक दुधे बालकको हत्या भएको थियो। अदालतले त टिकापुर घटनालाई हत्या वा कर्तव्य ज्यान मात्र नभई नरसंहार भनेर व्याख्या गरेको छ। यो घटनामा सुरु अदालतले सर्वस्व सहित जन्मकैदको फैसला गरेको छ, तर उच्च अदालतमा जाँदासम्म सर्वस्व हरण गर्ने कानून हटिसकेको थियो। त्यसैले माथिल्ला अदालतले जन्मकैदको सजाय मात्र तोके। यसअनुसार दोषीलाई 20 वर्ष कारावास हुने भयो। 20 वर्षको जेल सजाय भुक्तान गर्नुपर्ने चौधरीलाई राजनीतिक स्वार्थका कारण तत्कालीन सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिनुभयो। कैलालीको टिकापुरमा थरुहट थरुवान आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी र एक नाबालकको मृत्यु भएको थियो, जुन मुद्दामा रेशम दोषी ठहर भएका थिए। उनलाई जिल्ला अदालत कैलाली, उच्च अदालत दिपायल र सर्वोच्च अदालतले जन्म कैदको फैसला सुनाएका थिए। संविधानको धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले बनाएको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 4 ले माफीको व्यवस्था गरे पनि नेपाल सरकार गृह मन्त्रालयको सजाय माफी मुल्तवी परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071 को दफा 3 को खण्ड डमा क्रूर, अमानवीय वा मानवता विरुद्धको अपराध तथा खण्ड ढमा क्रूर, हिंसक वा विभत्स तरिकाले गरिएको हत्याको अपराधमा कसुरदार ठहरिएको व्यक्तिको सजाय माफी मुलतवी परिवर्तन वा कम गरिने छैन भनी स्पष्ट व्यवस्था गरिएको छ। चौधरी विरुद्ध सर्वोच्च अदालतले दिएको फैसलामा टिकापुर घटना सम्बन्धी मुद्दामा क्रूर, अमानवीय र सभ्य समाजमा सोच्नै नसकिने खालको घटना भनी व्याख्या गरेको हो। सर्वोच्चले टिकापुर घटनालाई अत्यन्त क्रूर, दर्दनाक र कारुणिक रहेको पनि व्याख्या गरेको छ। यी कानुनी प्रावधान र पीडित पक्षको मुद्दाको आधारमा रेशम चौधरीको आम माफी यसअघि नै विवादित र सर्वत्र बहसको विषय समेत बनेको थियो।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले रेशम चौधरी प्रकरणले सरेको पार्टी एकता घोषणा कसरी अगाडि बढ्छ भनेर नागरिक उन्मुक्ति र जनमत पार्टीका कार्यकर्तालाई सोधेका छौँ।
एकता त हुन्छ। एकता यो नेपाल सरकारको चोर शैलीले एकता रोक्दैन। यो नेपाल सरकारको जुन गुन्डा गर्दी शैलीमा रेशम चौधरी, मान्य रेशम चौधरीजीलाई पक्र्नु भएको छ, त्यस्तो प्रक्रियाबाट हाम्रो एकता रोक्दैन। एकता त हुन्छ।
एकता प्रक्रिया हाम्रो रोकिँदैन। सबै कुराहरू पहिलादेखि नै सबै कुराहरू चाहिँ सर्वसहमतिबाट दुईटै पार्टीको पटक पटक केन्द्रीय कार्य समितिको बैठक बसेर शीर्ष नेताहरू बसेर सबै कुराहरू हाम्रो टुङ्गो लागिसकेको छ।
होइन, एकता त हुन्छ, अब केही दुई चार दिन लाग्न सक्छ, तर चाहिँ एकता हुन्छ। यसमा केही फरक पर्दैन र यसको सम्पूर्ण प्रक्रिया पुरा भइसकेको छ, घोषणा गर्न मात्र बाँकी हो।
एकता प्रक्रिया अब पार्टीले बैठक बसेर आगामी दुवै पार्टीले निर्णय लिनुहुनेछ र यो एकता प्रक्रिया अगाडि बढ्छ, त्यसमा ढुक्क हुन सरकारलाई आग्रह गर्न चाहन्छु।
एकता प्रक्रिया त रोकिन्न के, यिनीहरूले जे गरे पनि रोकिन्न। रेशम चौधरीलाई चाहिँ यिनले बाध्य भएर छोड्छन्, यिनले छोड्नुपर्छ, किनभने रेशम चौधरी निर्दोष मान्छे हो। रेशम चौधरीको कुनै आरोप छैन। त्यत्तिकै सरकारले चाहिँ अब दुःख दिउँ भनेर चाहिँ उनलाई समातेर लगिदिएको हो।
उत्पीडित वर्गमा परेका पिछडिएका वर्गको प्रतिनिधित्व गर्ने नेतृत्वलाई भित्र हालेपछि एकता भङ्ग हुन्छ। यिनले चाहेर भङ्ग हुन्न, आजको भोलि होला। यो सरकारले हिजोदेखि नै दमन गरेको अहिले पनि जारी राखेको छ।
खास खबरमा अब 3 मिनेट। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानसँग रेशम चौधरी पक्राउ प्रकरण र नागरिक उन्मुक्ति पार्टीसँगको एकताबारे आजको 3 मिनेटमा कुराकानी गरेका छौँ।
त्यो वास्तवमा एउटा ठुलो षड्यन्त्रको रूपमा देखियो, किनभने उहाँको गिरफ्तारी 2 दिन अगाडि पनि गर्न सकिन्थ्यो राज्यले र 2 दिन पछाडि पनि गर्न सकिन्थ्यो। तथा एकदम कार्यक्रमको मुखैमा आएर 1 घन्टाको बिचमा चाहिँ उहाँलाई यसरी चाहिँ गिरफ्तार गर्नु, त्यो पनि एकदम आपराधिक शैलीमा गिरफ्तार गर्नु वास्तवमा यो निन्दनीय विषय हो, यो दुर्भाग्यको विषय हो। र खास गरी हाम्रो एनालाइसिस र जनताको सोच भने के हो भने यो पहिचानवादी शक्तिहरू एक ठाउँमा नआउन्, थारू, मधेसी, मुस्लिम, दलितहरू एक ठाउँमा नउभिउन्, हिमाल पहाड तराईको एकता कायम नहोस् भन्ने जुन एकता भाँड्ने भडुवाहरूको यो षड्यन्त्र हो वास्तवमा यसप्रति चाहिँ हामी एकदम घोर भर्सना र आपत्ति जाहेर गर्दछौँ, हैन। तथापि यो सबै भइसके पछाडि अहिले पनि विभिन्न खबरहरूमा, विभिन्न न्युजहरूमा आइरहेको छ कि गल्तीले गर्दा नबुझेर चाहिँ यो पत्र काटिएको रहेछ, फेरि उहाँलाई हिरासत मुक्त गर्नको निम्ति अर्को पत्र पनि आउँदैछ भन्ने कुरा पनि आइरहेको छ। यदि त्यो नियतले हो भने त्यो सकारात्मक कुरा हो, त्यसप्रति चाहिँ हाम्रो धन्यवाद नै हुन्छ। तथापि यति ठुलो गल्ती होला भन्ने पनि हामीलाई सशङ्कित पारेछ। त्यसमा हामी सरकारको कामकाजप्रति हामी विश्वस्त छैनौँ। र अहिले जनमत पार्टी जुन कामकाजको छ यसको समीक्षा बैठक पनि भयो, हामी एकताको पक्षमा छौँ, होइन। यो संयोग भन्ने त कुरै भएन नि त, यो पुरै बदनियतले हो, होइन। पुरै यो तपाईँको पहिचानवादीहरू, मार्जिनलाइज कम्युनिटीहरू, पूर्व पश्चिम, उत्तर दक्षिण, हाम्रो देशको समग्र भावनात्मक एकता, सांस्कृतिक एकता, पहिचानको एकता हुन नदिनको लागि यो ठुलो षड्यन्त्र गरिएको हो, हैन। यो षड्यन्त्रप्रति अब हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउतजीले पहिले पनि अलिकति सङ्केत दिनुभएको थियो, माननीय रेशमलाल चौधरीजीलाई एकताबाट चाहिँ उहाँलाई गिरफ्तार गर्न सकिने र मलाई पनि इभन हत्यासम्म गर्नेको प्रयास भइरहेको छ। केही व्यक्तिहरूले, केही पार्टीका नेताहरूले यो कुरा मन पराइरहेका छैनन् कि पूर्व पश्चिमको मिलन होस्, हैन, पहिचानवादीहरू एक ठाउँमा आउन्, मार्जिनलाइज कम्युनिटी जुन दबिएको कम्युनिटी छ, सरकारबाट कुल्चिएको कम्युनिटी छ, त्यसले अधिकार सम्पन्न होस् भन्ने नचाहनेहरूले यो षड्यन्त्र गरिरहेछन् र वास्तवमा त्यो देखियो। आज उहाँ बाहिर आइसके पछाडि उहाँको प्रतिक्रिया के छ, उहाँको विचार के छ, उहाँको सोचाइ के छ, त्यस पछाडि फर्दर चाहिँ हाम्रो प्रोसेसहरू अगाडि बढ्छ। त्यस बिचमा अहिले चाहिँ हामीले कानुनी प्रोसेस र विभिन्न प्रकारका सरकारले दिएका आश्वासन र विभिन्न प्रकारका आएका कुराहरू, यसलाई हामीले सुझबुझको साथ अलिकति धैर्यता अपनाउनु पर्ने भएको हिसाबले धैर्यता अपनाउँदै उहाँको प्रतिक्रिया आइसकेपछि पुनः हामी यो काम जुन हामी पुग्नै लागेको थियो, फाइनल हुनै लागेको थियो, यो स्टेजतिर हामी फेरि बढ्छौँ।
चालु आर्थिक वर्षमा 4.61% आर्थिक वृद्धि हुने सरकारी अनुमान सार्वजनिक भएको छ। यो दर सरकार आफैले तय गरेको 6% लक्ष्यभन्दा कम हो। तर अघिल्ला वर्षहरूमा सुस्त गतिमा रहेको अर्थतन्त्र अहिले केही चलायमान बन्दै गएको देखिएको छ। विद्युत, यातायात, वित्तीय सेवा जस्ता क्षेत्रमा सुधार देखिएपछि यो प्रक्षेपण गरिएको हो। कुल देशीय उत्पादन करिब 4 खर्बले बढेर 61 खर्ब 7 अर्ब पुग्ने आकलन गरिएको छ। यस्तै प्रति व्यक्ति आय $50 बढेर $1517 पुग्ने अनुमान गरिएको छ। यद्यपि प्रति व्यक्ति आम्दानीको यो वृद्धि दर अघिल्लो वर्षको तुलनामा भने कम हो।
आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासमा नेपालको अर्थतन्त्रमा निकै सुधार देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रारम्भिक राष्ट्रिय अभिलेख तथ्याङ्क अनुसार उपभोक्ता मूल्यमा आधारित आर्थिक वृद्धि दर 4.61% रहने अनुमान गरेको छ। यो दर अघिल्लो वर्ष 3.87% थियो। यसले अर्थतन्त्रको पुनरुत्थानको संकेत गर्छ। यस वर्ष नेपालको कुल देशीय उत्पादन 61 खर्ब 7 अर्ब रुपियाँ पुग्ने अनुमान गरिएको छ, जुन गत वर्ष 57 खर्ब 4 अर्ब रुपियाँ भन्दा 4 खर्ब रुपियाँले बढी हो। आर्थिक वृद्धिको यो सुधार प्रति व्यक्ति आम्दानीमा पनि परिलक्षित भएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म प्रति व्यक्ति आय $50 वृद्धि भई 1517 अमेरिकी डलर पुग्ने अनुमान छ। गत वर्षको अन्त्यमा 1467 अमेरिकी डलर थियो। समग्र क्षेत्रमा सुधार, ऊर्जा र यातायातमा उच्च वृद्धि। यस वर्ष अर्थतन्त्रका सबै 18वटै क्षेत्रमा सकारात्मक सुधार देखिएको छ। पछिल्ला केही वर्ष ऋणात्मक वृद्धि रहेको उद्योग तथा निर्माण क्षेत्र पनि धनात्मक अवस्थामा छ। क्षेत्रगत रूपमा सबैभन्दा उल्लेख्य वृद्धि विद्युत तथा ग्यास उद्योगमा देखिएको छ, जसको वृद्धि दर 13.82% रहेको छ। यसपछिको दोस्रो स्थानमा यातायात तथा भण्डारण 9.45% र तेस्रोमा वित्तीय तथा बीमा क्षेत्र 6.29% छ। प्रमुख क्षेत्रगत वृद्धि दर विद्युत तथा ग्यास उद्योग 13.82%, यातायात तथा भण्डारण 9.45%, वित्तीय तथा बीमा सेवा 6.29%, आवास तथा भोजन सेवा 5%, सूचना तथा सञ्चार 4.1%, थोक तथा खुद्रा व्यापार सवारी मर्मत 3.3%, घर जग्गा कारोबार 2.27%, खानी तथा उत्खनन 1.99%, शिक्षा 1.98%, अन्य सेवा सम्बन्धी क्रियाकलाप 3.92%। सबै क्षेत्रमा वृद्धि हुँदा पनि कर्जाको प्रभाव भने अपेक्षित रूपमा भएको छैन। राष्ट्र बैंकले निजी क्षेत्रमा यो वर्ष 12.5% कर्जा विस्तारको लक्ष्य राखेको छ, तर तेस्रो त्रैमाससम्म 7% मात्र कर्जा विस्तार भएको छ। यसको मुख्य कारण निर्माण तथा केही उत्पादनमूलक क्षेत्रहरूको वृद्धि अपेक्षा अनुसार नभएको बताइएको छ। हालसम्मको तथ्याङ्कलाई हेर्दा नेपालको अर्थतन्त्रले सङ्कुचनको प्रभावबाट बाहिर निस्कँदै पुनरुत्थानको बाटो लिएको प्रष्ट संकेत गर्छ।
सत्तारूढ दलहरूले युवा पुस्तामा आशा जगाउने नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा दलहरूले युवा पुस्तामा आशा र विश्वास जगाउन उद्यमशीलता, सिप विकास, स्टार्टअप, व्यावसायिक योजना र बजार संरक्षणको समग्र योजना सहितको नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका छन्। अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति सरकारले खर्च गर्ने क्षमता बढाउने, अनावश्यक र फजुल खर्चहरूलाई निर्ममतापूर्वक कटौती गर्ने र सरकारको कार्यदक्षतालाई बढाउन सुझाव दिएको नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले जानकारी दिनुभयो।
अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति सरकारको खर्च गर्ने क्षमता बढाउने, अनावश्यक र फजुल संरचनाहरू, फजुल खर्चहरूलाई निर्ममतापूर्वक कटौती गर्ने र सरकारको कार्यदक्षतालाई बढाउने कुराहरू छन्। सुशासनलाई प्रभावकारी बनाउन गर्नुपर्ने कामहरूको बारेमा पनि सुझावहरू दिनुभएको छ।
रोजगारी, कृषि विकासका कार्यहरू अगाडि बढाउने र विगतका वर्षहरूभन्दा मेजर ब्रेक थ्रु हुने खालको नीति कार्यक्रम आओस् भन्ने सत्ता साझेदार दलहरूले सरकारलाई सुझाव दिएका छन्। सरकारको नीति तथा कार्यक्रम शुक्रबार संसदमा प्रस्तुत गरिनेछ। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकको गभर्नरका लागि उमेर हद आवश्यक नपर्ने भनी सरकारले संशोधन गरेको मापदण्ड कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। बुधबार न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासले यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। यससँगै गभर्नर नियुक्तिका लागि 65 वर्षको उमेर हद लाग्ने भएको हो। यसअघि न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले संशोधित मापदण्ड केही समयका लागि कार्यान्वयन नगर्न आदेश दिँदै त्यो आदेशले निरन्तरता पाउने कि नपाउने भन्ने बारे छलफल गर्न दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। अधिवक्ता विशाल थापा लगायतले संशोधित मापदण्ड कानून विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। एकपटक तय भइसकेको मापदण्ड मौनमौजी रूपमा फेरबदल गर्नु गलत भएको भन्दै उनीहरूले त्यसमाथि प्रश्न उठाएका थिए। सर्वोच्चको अल्पकालीन आदेशपछि पुनः गभर्नरमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टलाई नियुक्त गर्न खोजेको भन्दै यसविरुद्ध पूरक निवेदन समेत दर्ता भएको थियो। पूरक निवेदनको विषयमा सर्वोच्चले कुनै आदेश जारी गरेन। यससँगै भट्टलाई गभर्नर नियुक्तिको बाटो खुलेको छ।
देशभर शिक्षा विधेयक जारी गर्न माग गर्दै शिक्षक आन्दोलन चलिरहँदा निजी विद्यालय गुठीमा जाने कि नजाने भन्ने बहस चर्किएको छ। निजी विद्यालय भन्छन् गुठीमा गइयो भने गुणस्तर घट्छ, अर्को पक्ष भन्छ शिक्षा सर्वसुलभ र पारदर्शी हुन्छ। विदेशमा नाफारहित ट्रस्ट मोडल प्रभावकारी रूपमा लागू भइसकेको छ। नेपालमै पनि गुठीमा चलेका विद्यालयहरू सफल छन्। अब प्रश्न के हो भने निजी विद्यालय गुठीमा जान तयार छन् कि अझै मुनाफा मोहमा बाँधिएर बस्ने? खासमा कुन प्रभावकारी हो यो हेरौँ।
संसदको शिक्षा समितिको उपसमितिमा शिक्षा विधेयकमा सोमबारबाट निजी विद्यालय सञ्चालकसँग गुठीमा जाने विषयमा छलफल भइरहेको छ। सरकार भन्छ अबको नयाँ निजी विद्यालय गुठीमा दर्ता भएर मात्र खोल्न पाइने, तर पहिले खुलेका चाहिँ कम्पनी ऐनमै चल्न दिने। सांसदहरू भन्छन् पुराना निजी विद्यालयलाई पनि निश्चित म्यादभित्र 5 देखि 20 वर्ष गुठीमा लैजानै पर्छ। अनि निजी विद्यालय सञ्चालकहरू उनीहरूको भनाइ छ कुनै पनि हालतमा गुठीमा जान्नौ, कम्पनीमै रहन्छौँ। के हो गुठी र किन बस्न मान्दैनन् निजी विद्यालय?
गुठी भन्नाले साधारण भाषामा बुझ्दा नाफा नखाने, नाफा भए पनि संस्थाकै नाममा पुनः लगानी हुने, कसैले आफ्नो खल्तीमा हाल्न नपाउने व्यवस्था हो। जस्तै सिद्धार्थ वनस्थली, युलेन्स, अरुणिमा जस्ता स्कुलहरू गुठीको मोडलमै खुलेका हुन्। यी स्कुलहरूले मुनाफा बाहिर लान सक्दैनन्, सम्पत्ति विद्यालयकै नाममा रहन्छ। तर समस्या के छ भने हालका अधिकांश निजी विद्यालयहरू कम्पनी ऐन अन्तर्गत दर्ता छन्। कम्पनीको उद्देश्य के हो? सेवामूलक भनिए पनि अन्ततः नाफा कमाउनु नै। कम्पनी ऐनमा चल्ने विद्यालयले लगानीकर्ता खोज्छ, बैंकबाट ऋण लिन्छ, लाभांश बाँड्छ, मुनाफा उठाउँछ, बिल्कुल व्यावसायिक मोडल। प्याप्सन, एनप्याप्सन जस्ता संस्थाहरू भन्छन् 6 खर्ब रुपियाँ भन्दा बढी लगानी छ, गुठीमा लैजाँदा त्यो लगानी डुब्नेछ, बैंकको जोखिम हुन्छ, उनीहरू सरकारी स्कुलभन्दा सस्तोमा पढाइरहेको दावी पनि गर्छन्।
गुठीमा भएर सस्तो हुने पनि होइन, गुठीमा गएर चाहिँ अभिभावकहरूले फीमा राहत पाउने पनि होइन। तपाईँहरूले बुढानीलकण्ठ स्कुल हेर्नुभयो हुन्छ, युलेन्स हेर्नुभयो हुन्छ, अन्य गुठीमा गएका संस्थाहरू बन्द भएका संस्थाहरूलाई चाहिँ सरकारले होइन यो त गुठीमा छ, यसलाई राम्रोसँग चलाउँ भनेर उसलाई गर्न सक्ने पनि होइन। यी सबै गुठीमा गए पनि कम्पनीमा गए पनि प्राइभेट संस्थाहरू हुन्। त्यसकारण चाहिँ अहिले अब यत्रा संस्थाहरू कम्पनीमा जुन चलेका छन् यी गुठीमा जान नसक्ने कारण यही नै हो।
तर गुठी किन जरुरी? अब मूल कुरा यो हो, शिक्षा सेवा हो कि व्यापार? शिक्षा भनेको अस्पताल, खानेपानी जस्तै सार्वजनिक सेवा हो। संविधानमा लेखिएको छ आधारभूत शिक्षा अनिवार्य र निशुल्क हुन्छ। यदि यो कुरा मान्य हो भने त निजी स्कुलले पनि त्यो सेवा प्रवाहको मान्यताको पालना गर्नुपर्छ। अब निजी स्कुल कम्पनीमा रह्यो भने के हुन्छ? मुनाफा वितरण गर्न पाइन्छ, सेयर बेच्न पाइन्छ, नाफा घर लैजान पाइन्छ। अनि कसरी यो सेवा भनिने? गुठी मोडलले के गर्छ? नाफा भए पनि त्यसै स्कुलमा खर्च हुन्छ। शिक्षक तलब, पूर्वाधार विकास, छात्रवृत्ति। नाफा व्यक्तिगत खातामा जान पाउँदैन। भौचर मोडल वैकल्पिक उपाय। सिकागो र पाकिस्तानको पन्जाब प्रान्तमा एउटा मोडल चलिरहेको छ, भौचर मोडल। यसमा सरकारले अभिभावकको खातामा पैसा हालिदिन्छ। जति रकम सरकारी स्कुलले प्रति व्यक्ति विद्यार्थीमा खर्च गर्छ त्यति। त्यसपछि अभिभावक स्वतन्त्र छन्, त्यो पैसा लिएर जुन स्कुल चाहन्छन् त्यहाँ पठाउन सक्छन्, निजी वा सरकारी। यसको फाइदा के त? निजी स्कुललाई पनि विद्यार्थी पाउन सरकारी गुणस्तरकै प्रतिस्पर्धा गर्नुपर्छ। गुणस्तर राम्रो छैन भने विद्यार्थी आउँदैनन्। सरकार पनि आफ्नो पैसा जनताको रोजाइ अनुसार प्रयोग भएको देख्छ। नेपालमा पनि भौचर मोडल ल्याउने कुरा उठ्दैछ। निजी स्कुलले पनि यही मोडलमा तयार हुन सङ्केत दिएका छन्। उनीहरू भन्छन् सरकारले पैसा दिन्छ भने हामी निशुल्क पढाउँछौँ, तर निजी लगानीमा निशुल्क कसरी सम्भव?
हामीसँग अहिले निजी र सामुदायिक गरेर झन्डै झन्डै 70 लाख विद्यार्थीको आँकडा छ हो। त्यसो हुँदाखेरि त्यसमध्ये कतिलाई त हामीहरूले दिइरहेछौँ, त्यसले शिक्षकको शुल्क पनि थप एड गर्छ, अरू विभिन्न पाठ्यक्रम पाठ्यपुस्तकको कुरा पनि एड गर्छ, थुप्रो कुरा त्यसैमा जोडिन्छ, त्यही 35,000मा जोडिन्छ। हेर्नुहोस् है त, हामीले शिक्षकमा कति लगानी गरिरहेछौँ, अरू विषयमा कति लगानी गरिरहेछौँ, त्यो माइनस गरेर जुन डिफ्रेन्स निस्किन्छ नि, त्यो डिफ्रेन्सको व्यवस्था गर्ने हो भनेदेखि सबैमा निःशुल्क हुन्छ।
भारतमा के छ? भारतमा गुठी मोडल भन्ने अवधारणा नेपाल जस्तो स्पष्ट रूपमा प्रयोग छैन, तर शैक्षिक संस्थाहरूको नन प्रफिट ट्रस्ट, सोसाइटी वा सेक्सन 8 कम्पनी मोडल भने व्यापक रूपमा लागू भएको छ र यही नै गुठी मोडलको समानार्थी रूपमा बुझ्न सकिन्छ। भारतमा गुठी जस्तै शिक्षा मोडलका 3 कानुनी रूप। ट्रस्ट, कुनै व्यक्तिले समाजसेवाको लागि सम्पत्ति दिने र त्यसबाट स्थायी रूपमा संस्था सञ्चालन गर्ने व्यवस्था हो। शैक्षिक ट्रस्टले विद्यालय, महाविद्यालय खोल्न सक्छ, तर त्यसको नाफा सदस्यले लिन पाउँदैनन्। सम्पूर्ण आम्दानी संस्था सञ्चालन र विकासमै खर्च हुन्छ। 2, सोसाइटी, शैक्षिक, सांस्कृतिक वा सामाजिक उद्देश्यका लागि गठन गरिन्छ। विद्यालयले सोसाइटीको रूपमा दर्ता भई सञ्चालन गरिरहेका हुन्छन्। यस्ता विद्यालयलाई नाफा लिन पाइँदैन, तर वित्तीय पारदर्शिता अनिवार्य हुन्छ। सेक्सन 8 कम्पनी, नाफा नलिने उद्देश्यमा दर्ता गरिने कम्पनी हो। शैक्षिक संस्था यस मोडलबाट व्यावसायिक शैलीमा पारदर्शिताका साथ सञ्चालन गर्न सक्छन्, तर नाफा सेयर धनीलाई बाँड्न पाइँदैन। भारतका उदाहरणीय गुठी ट्रस्ट आधारित विद्यालय DAV स्कुलहरू, आर्य समाजद्वारा सञ्चालित ट्रस्ट, देशभर फैलिएको प्रतिष्ठित विद्यालय सञ्जाल, केन्द्रीय विद्यालय सङ्गठन, भारत सरकारको ट्रस्ट जस्तो मोडलमा सञ्चालन हुने राष्ट्रव्यापी विद्यालय सञ्जाल, रामकृष्ण मिसन स्कुल, धर्म, सेवा र शिक्षालाई मिसाएर ट्रस्ट मोडलमा सञ्चालन हुने संस्था, the Drona school, non profit सोसाइटीद्वारा सञ्चालित भारतकै महँगो निजी बोर्डिङ स्कुल। शिक्षा व्यापार होइन, यो सेवामूलक काम हो। त्यसैले चाहे स्कुल निजी होस् वा सरकारी, विद्यार्थीले बराबर अवसर पाउनुपर्छ, शिक्षकले न्यायपूर्वक पारिश्रमिक पाउनुपर्छ र आम्दानी स्कुलमै खर्च हुनुपर्छ। निजी स्कुललाई गुठीमा लैजाँदा हुने जोखिमहरूलाई व्यवस्थित गरेर एक तय समयभित्र रूपान्तरण गरिनुपर्छ। भौचर जस्तो विकल्प पनि सोच्न सकिन्छ, तर शिक्षा प्रणाली व्यवसायको अखडा बन्न दिनु हुँदैन। शिक्षकलाई नदिने, विद्यार्थीबाट लिने अनि पैसा घर लैजाने संरचना बनाउनु त शिक्षा होइन, लुट तन्त्र हो।
काठमाडौँ महानगरले मंगलबार छात्रवृत्ति उपलब्ध गराउने गरी आवेदन भर्न संस्थागत विद्यालयका नाममा सूचना जारी गर्यो। तर संस्थागत विद्यालयको छात्रवृत्ति त केवल नामकै लागि हो जस्तो जेहेन्दार, गरिब र विपन्न विद्यार्थीका लागि भनिएको सुविधा पहुँचै नपुग्ने बनेको छ। विद्यालयले आफन्त चिनेजानेकालाई मात्र फ्री पढाउँछन् अनि त्यसलाई छात्रवृत्ति भनेर प्रचार गर्छन्। कागजमा 10% छुट देखिए पनि व्यवहारमा मनपरीमै चलिरहेको छ। यस्तै मनोमानी रोक्न काठमाडौँ महानगरले अब विद्यालयहरूले छात्रवृत्ति कसलाई, किन र कसरी दिएको भन्ने स्पष्ट गर्न भनेको छ। तर महानगरले कक्षा 11मा लागू गरिएको पारदर्शी मोडल अब कक्षा 1 देखि 10 सम्म पनि किन लागू नगर्ने?
काठमाडौँ महानगरपालिकाले निजी विद्यालयहरूलाई कडा निर्देशन दिएको छ। छात्रवृत्ति दिँदा पारदर्शी बन, जवाफदेही बन। वर्षौंदेखि झ्यालको कुनामा राखिएको छात्रवृत्तिको नीति अब बल्ल तातिएको छ। 10% छात्रवृत्ति त अनिवार्य हो नि भन्ने कुरा कानुनमै लेखिएको छ, तर विद्यालयहरूले के गरिरहेका छन्? एकै परिवारका 3 जना बच्चामध्ये एउटालाई मात्रै फ्री बनाएर बाँकी दुईको शुल्क असुल्छन् अनि भन्छन् हाम्रो छात्रवृत्ति नीति उत्कृष्ट छ। कागजमा लेखिएका नियमहरू विद्यालयले भने चिउरा चपाए जस्तो गर्ने गरेका छन्। नियम भन्छ गरिब, जेहेन्दार, अपाङ्ग, दलित, जनजाति, शहीद परिवार, द्वन्द्व पीडितलाई छात्रवृत्तिमा प्राथमिकता दिनुपर्छ। तर विद्यालय चाहिँ आफन्तको बच्चा, शिक्षकको बच्चालाई देखाउँछन्। त्यति मात्रै हो र कतिपय विद्यालयले त नामै नदिई छात्रवृत्ति दिन्छन् र पछि सन्देह नहोस् भनेर लिखित फारम पेश गर्छन्। कक्षा 11 को उदाहरण, सबै विद्यालयले किन नपाउने? यही दुःख परिपाटीलाई तोड्न काठमाडौँ महानगरले कक्षा 11 का लागि कडा मोडल ल्यायो। छात्रवृत्तिको लागि अनलाइन फारम, छनौट प्रक्रिया, निर्धारण गरिएको कोटा, खुल्ला र आरक्षण कोटा सहित सब कुरा एकदम क्लियर। गत वर्ष 12,979 जना विद्यार्थीले फारम भरे, जसबाट योग्यहरूलाई सिफारिस गरियो। 85% सामुदायिक स्कुलका विद्यार्थीलाई छात्रवृत्ति दियो। बाँकी 15%मा निजी स्कुलकै जेहेन्दार विद्यार्थी परे। यति राम्रो मोडल कक्षा 11मा चलाउन सकिन्छ भने कक्षा 10 सम्म किन लागू नगर्ने? छात्रवृत्ति भनेको विद्यालयको दया होइन, गरिब र जेहेन्दार विद्यार्थीको अधिकार हो। यो शिक्षामा समान पहुँचको ग्यारेन्टी हो। तर जब विद्यालयले आफ्नो ज्यानको मान्छे मात्र रोज्छ, गरिब बालक भने चुकचुकाइरहन्छन्। विद्यालयका विज्ञप्तिमा, वेबसाइटमा छात्रवृत्तिका कुरा हुन्छ, तर व्यवहारमा भने चुपचाप भन्छुन् र चिनेका मान्छेको लिस्ट मात्रै काम लाग्छ। अब महानगरले निर्देशन दिएको छ, नयाँ सत्रको दोस्रो महिनासम्म छात्रवृत्तिको नाम विद्यालयको सूचना पार्टीमा टाँस्नुपर्छ। तर अचम्म के छ भने धेरै विद्यालयमा त सूचना पार्टी नै छैन, अनि टाँस्ने कुरा त परै जाओस्, जेहेन्दार विद्यार्थी डाक्टर इन्जिनियर बन्ने सपना देख्दा देख्दै शुल्क तिर्न नसकेर स्कुल छोड्नुपर्ने अवस्था कहिलेसम्म? छात्रवृत्ति भन्ने बित्तिकै राम्रो रिलेसन भएको विद्यार्थी याद आउनु हुँदैन। काठमाडौँ महानगरले भनेको छ, अब नियमित अनुगमन हुन्छ। शिक्षा विभागले कानुन कार्यान्वयन गराउने जिम्मा लिएको छ।
विद्यालयमा उसले निवेदन दिने अभिभावकले त्यो निवेदनको फोटो खिचेर हाम्रो अहिले सम्बन्धित स्रोत केन्द्रको बिनी हाम्रो जो हुनुहुन्छ उहाँलाई पनि पठाइदिन्छ। बैठक गर्दा यो निवेदन देखिएन भनेर उहाँहरूले खोज्नुहुन्छ भन्ने राखेका छौँ। हामीले स्रोत शिक्षकहरू मार्फत पनि प्रत्येक वडामा कार्यक्रम हुँदा पनि हामीले त्यो जानकारी गराएका छौँ। संस्थागत विद्यालयहरूले अब त्यो एप्लिकेसन दिनुहुन्छ, सम्बन्धित वडाको वडाध्यक्ष सबै विद्यालयमा गएर सम्भव हुन्न, त्यही भएर सदस्यसहित आलो पालो गरेर कुन विद्यालयमा कसरी गर्नुहुन्छ अनि त्यो छनौट गर्ने राखेका छौँ।
विद्यालयले अब कानुन अनुसार छात्रवृत्ति दिनै पर्छ। विद्यालय भन्नासाथ अब संस्था मात्र होइन, जिम्मेवारी पनि जोडिनुपर्ने समय आइसक्यो। छात्रवृत्ति केवल नामको कुरा होइन, शिक्षामा पहुँच र समता कायम गर्ने संवेदनशील माध्यम हो। कक्षा 11मा जस्तै कक्षा 1 देखि 10 सम्म पनि सोही पारदर्शी छात्रवृत्ति मोडल लागू हुन्छ कि?
5 वर्ष अघि मात्रै सामाजिक सुरक्षा कार्यक्रमलाई गर्वको विषय ठानिन्थ्यो, तर अहिले त्यही कार्यक्रम सरकारलाई धान्न नसक्ने बोझ बनेको छ। वृद्ध भत्ता होस् या स्वास्थ्य बीमा, नाम त सामाजिक सुरक्षाको हो, तर अब यी योजना सुरक्षा होइन, सङ्कटको कारण बन्दैछन्। एकातिर सरकार भन्छ पैसा छैन, अर्कातिर नेताहरू भन्छन् भत्ता बन्द भए जनताले गाली गर्छन्। लोकप्रिय बन्ने होडमा दलहरूले ढुकुटी हेर्नै छाडेका छन्। बीमा कार्यक्रमको त न घोषणा न भुक्तानी नै भएको छ। यसले सामाजिक सुरक्षा योजना तुरन्तै पुनः संरचना नगरिए राज्यको ढाड भाँचिने निश्चित प्राय छ।
स्वास्थ्य मन्त्रालय अन्तर्गत 17, शिक्षा मन्त्रालय अन्तर्गत 14, गृह मन्त्रालय अन्तर्गत 10 र अर्थ मन्त्रालय अन्तर्गत 8वटा सामाजिक सुरक्षाका कार्यक्रम सञ्चालनमा छन्। यस्तै कृषिबाट 7, महिला बालबालिकाका 6, सामाजिक सुरक्षा कोषबाट 5, उद्योग वाणिज्यबाट 3 र स्वास्थ्य बीमा बोर्ड, भूमि व्यवस्था मन्त्रालय तथा स्थानीय तहका दुई दुईवटा कार्यक्रम सञ्चालनमा छन्। भौतिक पूर्वाधार, सहरी विकास, युवा तथा खेलकुद, कानुन मन्त्रालय अन्तर्गत एक एकवटा सामाजिक सुरक्षाका कार्यक्रम चलिरहेका छन्, जसमा ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ता, पूर्ण अपाङ्गता र अति अशक्त अपाङ्गता भत्ता, दलित बालबालिका र लोपोन्मुख जाति भत्ता लगायत पर्छन्। 16 प्रकारका भत्ता सुविधाका लागि वार्षिक 1 खर्ब 16 अर्ब रुपियाँ खर्च हुन्छ। सामाजिक सुरक्षा भत्ताको दायित्व 10 वर्षमा 11 गुणाले बढेको छ। 2070-71मा 12 अर्ब 79 करोड रुपियाँले पुग्नेमा अहिले 1.25 खर्ब बजेटले पनि नधान्ने अवस्था छ। दलहरूमा चर्चाका लागि ढुकुटी नहेरी निर्णय गर्ने प्रवृत्तिले अहिले यो भार धान्नै नसक्ने निष्कर्षमा सरकार पुगिसकेको छ।
पेन्सन जस्ता तलब जस्ता दायित्वहरूलाई पनि, अनिवार्य दायित्वहरूलाई पनि न्यून विनियोजन गरेर बजेट प्रस्तुत गरिएको छ। यसले के बताउँछ भने राजस्वले साधन खर्च धान्न धौधौ भइरहेको अवस्थामा हामी छौँ। यस्तो अवस्थामा हामीले बजेट निर्माण गर्दा अब अनुशासनतर्फ फर्किनका लागि विलम्ब भइसकेको छ। हामीले विलम्ब गर्नु हुँदैन।
सामाजिक सुरक्षा बाहेक राज्यले स्वास्थ्य बीमा, राहत उद्धार, औषधि उपचार खर्च, निवृत्ति भरण लगायतका 64 प्रकारका भन्दा बढी सामाजिक सुरक्षाको दायित्व बेहोर्छ। यी सबै कार्यक्रमका लागि यो वर्ष 2 खर्ब 98 अर्ब रुपियाँ बजेट छुट्याइएको छ। यो रकम कुल वार्षिक बजेटको 16% हो। सरकारले निकै महत्वाकांक्षाका साथ सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम पैसाको अभावमा अहिले बन्द जस्तै छ। स्वास्थ्य बीमा बन्द गर्ने घोषणा गर्दा आफू अलोकप्रिय बनिएला भन्ने डर प्रधानमन्त्री र मन्त्रीलाई छ। तर राज्यले भुक्तानी दिन नसक्दा अहिले यो कार्यक्रम अघोषित रूपमा बन्द छ। यो कार्यक्रमका लागि राज्य कोषबाट मासिक 2 अर्ब रुपियाँ खर्च गर्नुपर्छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आगामी वर्षको बजेटमा यो कार्यक्रमलाई 40 अर्ब रुपियाँ बजेट नछुट्याए निरन्तरता दिन नसकिने घोषणा गरिसक्नु भएको छ।
एक महिनाको 2 अरब आउँछ भन्ने टेन्टेटिभ हिसाब छ, 12 महिनाको 24 अरब आउँछ। गएको आर्थिक वर्षको 13 अरब छ, 37 अरब भयो। बिमा बोर्ड पनि त चल्नुपर्छ। त्यसैले 40 अरबको हाराहारीमा बजेट छुट्याउन जरुरी छ। त्यसैले मैले प्रश्न भनेको छु, क्याबिनेटमा पनि भनेको छु, 40 अरब विनियोजन गर्नुहोस्, अहिलेको प्रणालीको बिमा चल्छ।
स्रोतमा चापले राज्यलाई खर्च धान्नै गाह्रो परेको छ। तर लोकप्रिय राजनीतिक नारा बनिसकेकाले यसलाई पुनर्संरचना गर्न राजनीतिक नेतृत्व तयार देखिँदैन। ज्येष्ठ नागरिक भत्तालाई आज पनि एमाले भोट ब्याङ्कको रूपमा लिएको छ। 70 वर्षको उमेर 68मा झारेको जस अहिले पनि कंग्रेसले लिइरहेको छ। यो अवस्थामा यी कार्यक्रमहरू पुनर्संरचना गर्दा आफ्नो र पार्टीको राजनीतिक विरासत भत्किने डर छ। लोक रिझाइमा रमाउने र विकास खर्च कटाएर नगद नै वितरण गर्ने दलहरूको प्रवृत्तिले अबको एक दशकमा यी सामाजिक सुरक्षाका कार्यक्रमहरू राज्यका लागि निकै नै भारी पर्नेछ। ओली सरकारले नै गठन गरेको रामेश्वर खनाल नेतृत्वको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले सामाजिक सुरक्षाको खर्च बढ्न नदिन ज्येष्ठ नागरिकको भत्ता पाउने उमेर पुनः 70 वर्ष कायम गर्न सुझाएको छ। योगदानमा आधारित सामाजिक सुरक्षाको दायित्व फराकिलो पार्न सामाजिक सुरक्षा प्रदानमा राष्ट्रिय परिचय पत्रको प्रयोग बढाई दोहोरो सुविधा प्रदान नियन्त्रण गर्न भनेको छ। तर के आगामी वर्षको बजेट निर्माणको तयारीमा रहनुभएका अर्थमन्त्री विष्णु पौडेलले यी सुझाव कार्यान्वयन गर्ने साहस देखाउन सक्नुहोला? शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा इनसाइट लाइभ 2030 अन्तर्राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री ओलीले नयाँ राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले नेपालले नयाँ राष्ट्रिय आँखा स्वास्थ्य रणनीति अनुमोदन गरेको उल्लेख गर्दै यस रणनीतिले आँखा स्वास्थ्यलाई प्राथमिक स्वास्थ्य सेवा प्रणाली र आवश्यक सेवाहरूमा एकीकृत गर्न प्राथमिकता दिएको प्रमाणित हुने बताउनुभयो। उहाँले आँखा स्वास्थ्य अब एकल कार्यक्रमको रूपमा नहेरिने र यो सरकारको सार्वजनिक स्वास्थ्य संरचनाको हिस्सा बनेको दावी गर्नुभयो।
As a nation, Deeply committed to the SDGs, we have made significant strides to ensure that no one is left behind, especially those at risk of losing their sight. In recent years, we have achieved key milestones. We completed the rapid assessment of avoidable blindness in 2022.
प्रधानमन्त्री ओलीले सरकारले स्वास्थ्य क्षेत्र रणनीतिक योजना 2023 देखि 2030मा महत्वाकांक्षी लक्ष्यहरू निर्धारण गरेको र जसमा प्रभावकारी मोतियाबिन्दु शल्यक्रिया कभरेजलाई 35.4बाट 70मा दोब्बर गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आँखा स्वास्थ्यलाई प्रमुख मुद्दा बनाएर सरकार अघि बढिरहेको बताउनुभयो। उहाँले यसलाई राष्ट्रिय स्वास्थ्य प्रणालीमा एकीकृत गर्ने र विद्यालय, कार्यस्थल र समुदायहरूमा बलियो साझेदारी निर्माण गर्ने लक्ष्य अनुसार सरकारले काम गरिरहेको बताउनुभयो।
Proud history in eye care, mainly innovative approaches started here, from community outreach to strong hospital network. But challenges remain. Urbanization, aging, and lifestyle changes are increasing the demands for eye health services.
2022को सर्वेक्षण अनुसार अन्धोपन 0.84%बाट घटेर 0.28% भएको छ। मोतियाबिन्दु शल्यक्रियाको कभरेजमा पनि ठूलो सुधार भएको छ।
पाँचथर सदरमुकाम फिदिमदेखि पौवा भन्ज्याङ, सुके पोखरी, छिन्तापो हुँदै इलामको सन्दकपुरसम्म जोड्ने पर्यटकीय पदमार्गको काम अघि बढेको छ। वर्षौंदेखि यो पदमार्ग बनाउन आवश्यक रहेको चर्चा भए पनि पछिल्लो समयमा स्विस सरकारको सहयोगमा काम सुरु भएको हो। अहिले फिदिम नगरपालिका र फाल्गुनन्द गाउँपालिकामा काम भइरहेको छ।
पूर्वी नेपालका ऐतिहासिक र प्राकृतिक सम्पदाले भरिएको पाँचथर र इलामलाई समेट्दै सन्दकपुरसम्मको पदमार्ग निर्माण तीव्र गतिमा अघि बढिरहेको छ। यो परियोजनाले चियाबारी पदमार्ग, फागुनन्द पदमार्ग, लालीगुराँस पदमार्ग र मुन्धुम पदमार्गमा समेत काम गरिरहेको छ। 41 किलोमिटर लामो फिदिम सन्दकपुर पदमार्ग निर्माण अन्तर्गत भारतसँग सिमाना जोडिएको सन्दकपुर क्षेत्रमा आउने भारतीय र आन्तरिक पर्यटकलाई लक्षित गरी पदमार्ग प्रमोसनको काम समेत सुरु गरिएको छ।
ट्रेल बनिसक्दा फाल्गुनन्द गाउँपालिकाभित्र अब यो धेरै पर्यटकीय स्थलहरूको चाहिँ पर्यटकीय स्थलहरूलाई चाहिँ अब राम्रो हुने भएको हुनाले पर्यटन प्रवर्धनको लागि पनि यो ट्रेलले हामीलाई फाइदा पुग्दछ र फाल्गुनन्द गाउँपालिका क्रमशः होमस्टे तपाईँको पर्यटन क्षेत्रमा अगाडि बढिरहेको हुनाले यो ट्रेलले चाहिँ फिदिम, फाल्गुनन्द, इलाम नगरपालिका, देउमाई र फालेलुङ छुने भएको हुनाले पनि यो पदमार्गको चाहिँ छुट्टै महत्त्व छ।
छिन्तापुबाट इलामको माई पोखरीसम्म र आहालबाट पाँचथरको चार रातेसम्मका पदमार्ग पनि विस्तारको योजना छ। पदमार्ग निर्माणमा उपभोक्ता समितिबाट काम भइरहेको छ, जसमा स्थानीयले रोजगारी पाएका छन्।
केही प्रयोग नगरी वातावरण एकदम मैत्री काम भइराखेको छ अनि हाम्रो कामहरू एकदम द्रुत गतिले भइराखेको छ। यसमा चाहिँ महिला अनिवार्य छ।
यहाँ के के काम भइरहेछ अहिले?
अहिले हाम्रो एउटा डस्टबिन बनाएको छौँ अनि एउटा चौतारी अनि सिँढीको कामहरू।
2078 सालमा सुरु भएको यो परियोजना 2085 साउनसम्म पूरा गर्ने लक्ष्यसहित काम भइरहेको छ। परियोजनाका लागि छुट्याइएको 2 अर्ब 45 करोड 61 लाख बजेटमा स्विस सरकारको 55%, स्थानीय तहले 18, प्रदेशले 19 र सङ्घीय सरकारले 8% योगदान दिएका छन्। सन्दकपुर, फलाटे, चिवा भन्ज्याङ हुँदै तिम्बुङ पोखरी र कञ्चनजङ्घा बेस क्याम्पसम्म पुगिने यो पदमार्ग हिमाली दृश्य, प्राकृतिक सौन्दर्य, रेड पाण्डा लगायतका दुर्लभ वन्यजन्तुका लागि प्रसिद्ध छ। फिदिम सन्दकपुर पदयात्रा 3 दिनको हुने अनुमान गरिएको छ। पूर्वी नेपालमा चियाबारी पदमार्ग इलाम फिक्कल श्री अन्तु, फागुनन्द पदमार्ग फिदिम, लब्रेकुटी, सिलौटी, सुकी पोखरी, छिन्तापु, सन्दकपुर, लालीगुराँस पदमार्ग तुमलिङटार, खाँदबारी, गुफा पोखरी, तिनजुरे मिल्के, मुन्दुम पदमार्ग पहिल्यै चर्चित यस पदमार्गमा पनि पुनर्निर्माण र प्रचारको काम चलिरहेको छ। परियोजनाले न केवल पदमार्ग निर्माण र मर्मत तर पर्यटकीय गन्तव्यको ब्रान्डिङ, प्याकेजिङ र प्रवर्धन, परम्परागत शैलीका घर निर्माण, साहसिक र सांस्कृतिक पर्यटकको विकास।
स्थानीय खानाको प्रचार प्रसार लगायत विविध क्षेत्र समेटेको छ। कोशी प्रदेशमा 2085 सालसम्म 400 किलोमिटर पथमार्ग निर्माण तथा मर्मत गर्ने लक्ष्य लिएको छ। पथमार्ग निर्माणपछि वर्षेनी 70,000 पर्यटकलाई आकर्षित गर्ने महत्वाकांक्षी योजना रहेको छ। पाँचथरबाट गिरिराज बास्कोटाको रिपोर्ट।
मुगुको सोरु गाउँपालिका 4 लिब्रु र वडा नम्बर 5 नेर गाउँमा बर्थिङ सेन्टर स्थापना भएको छ। गाउँमा विगतका वर्षहरूमा प्रसुति गृह स्थापना नहुँदा गर्भवती महिलाले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था थियो। गाउँमै प्रसुति गृह स्थापना भएपछि सुरक्षित सुत्केरी हुन पाउने महिलाहरूको विश्वास छ।
मुगुको सदरमुकाम गामगढी बजारबाट एक दिनको पैदल यात्रापछि पुगिन्छ सोरु गाउँपालिका 4 लिब्रु र 5 नेरा गाउँ। दुर्गम यी बस्तीमा अब प्रसुति गृह अर्थात् बर्थिङ सेन्टर सञ्चालनमा आएपछि स्थानीय महिलाहरू हर्षित भएका छन्। आफ्नै गाउँमा सुरक्षित सुत्केरी सेवा पाइने भएपछि महिलाहरूले बाजा गाजा अबिर जात्रा गर्दै खुसी साटेका हुन्। यसअघि सुत्केरी महिलाहरूले मुगु जिल्ला अस्पताल पुग्न दिनभर पैदल यात्रा गर्नुपर्ने बाध्यता थियो। त्यही यात्राको क्रममा समयमै उपचार नपाएर ज्यान गुमाएका घटना ताजै छन्।
अचेलकी महिला हामी दिदी बहिनी छोरी बुहारी हुन्ने कति सेन्टर आउने सेवा सुविधा होला, जग्गा सेवा सुविधा राम्रो होला।
कहिले कोही कहिले कोही कर्मचारी खाली नगरिदिनु होला, अरू कुरा हामीकन चाहिएनन्। कोही खाली भए कहिले कोही हुने कोही हुँदैनन्, कहिले कोही कहिले कोही गरिकन हामीकन खाली नगरिदिनु होला।
आजकल त समस्या भए पनि त उयो हेली हेली उनीहरूले उयो के न के हुने फेस बसेर त्यो एउटा भवन भएर जुन अब उद्घाटन भएको जुन अब धेरै यदि छ सुत्केरी नकन पनि धेरै जुन राम्रो छ, हामी धेरै खुसी भइरहेछौँ।
एक वडा एक बर्थिङ सेन्टर नीति अन्तर्गत अहिले स्थानीय तहहरू सक्रिय छन्, तर भौगोलिक विकटताका कारण अझै धेरै महिलाहरूले यो सुविधा पाउन सकेका छैनन्।
र यो हाम्रो बिल्डिङ भइसकेको छ, यो सरकारको मातहतभित्र, यो सोरु गाउँपालिकाको सरकारको मातहतमा रहनेछ र यो सरकारको मातहतमा रहँदा र त्यसपछि यहाँ अब कर्मचारी व्यवस्थापन र यहाँको चाहिँ अरू औषधि उपचार र यो 145 आइटमभन्दा अरू थप चाहिँ यो बर्थिङ सेन्टरले यहाँको कर्मचारीले महसुस गर्यो, आवश्यकता पहिचान गर्यो र सरकारको तर्फबाट व्यवस्था गर्ने कुरा पनि म सबैलाई चाहिँ यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कर्णाली सामुदायिक विकास केन्द्र केसीडीसी को साझेदारीमा जर्मनी स्थित अन्तर्राष्ट्रिय संस्था ब्ल्याक टु लाइफले मुगु जिल्लामा स्वास्थ्य, शिक्षा र सामुदायिक विकासमा लामो समयदेखि काम गर्दै आएको छ। स्थानीय आवश्यकता अनुसार प्रसुति गृह निर्माण गरिएको हो।
यो सुखद विषयवस्तु हो, तर यसलाई परिणामत कसरी सुखद बनाउने भन्ने कुरा तपाईहरुको हातमा छ। सबै सामग्रीहरू, उपकरणहरू लगायत यहाँ हामीले व्यवस्थापन गरिदिएका छौँ र यसैले मैले फेरि एउटा शब्द दोहोऱ्याउन चाहे, एउटा अर्कैको देशको मान्छेले यो मुगु जिल्लाको दूर दराजमा रहेको गाउँमा जुन स्वास्थ्य समस्यालाई निराकरण गर्नको लागि नवजात स्वास्थ्यको विभिन्न आमाहरूको अहिले दुईटा घटनाहरू यहाँहरूले बताउनु भयो, यो घटनाहरू भोलि नदोहोरियोस् भन्नका लागि जुन सहयोग गरेको छ यसलाई हामीले सम्झ हाम्रो हो भनेर सम्झिनुपर्छ।
ब्याक टु लाइफ इभी जर्मनीको आर्थिक तथा प्राविधिक सहयोगमा र केसीडीसीको प्राविधिक साझेदारीमा सोरु गाउँपालिका 4 लिब्रुमा 72,21,329 रुपियाँ लागतमा दुई तले 10 कोठे आवासीय प्रसुति गृह निर्माण गरिएको छ। त्यस्तै वडा नम्बर 5 नेरगाउँमा 59,82,927 रुपियाँ लागतमा एक तले 7 कोठे भवन निर्माण भएको हो। अब लिब्रु र नेर गाउँका महिलाहरूको लागि सुरक्षित सुत्केरी सेवा आफै ओडामै उपलब्ध भएपछि जीवन र स्वास्थ्यको सुरक्षा अझ सहज हुने विश्वास लिएको छ। मुगुबाट नन्दबहादुर रोकाएको रिपोर्ट।
शेयर बजारमा लगातार तेस्रो दिन पनि गिरावट आएको छ। सोमबार र मंगलबार घटेको बजार आज पनि 8.14 अङ्कले घट्दै 2623.83 बिन्दुमा रोकिएको छ। अघिल्लो कारोबारको दिन मंगलबार नेप्से 15.08 अङ्कले घटेको थियो भने सोमबार 14.53 अङ्कले घटेको थियो। बुधबार सूचक घटे पनि कारोबार रकम भने बढेको छ। आज नेप्सेमा कुल 9 अर्ब 37 करोड रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबार भने नेप्सेमा कुल 7 अर्ब 31 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। बुधबार कारोबारमा आएको मध्ये 107 कम्पनीको सेयर मूल्य बढ्दा 136 कम्पनीको घटेको छ। यस्तै एक कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। आज समाज लघुवित्त वित्तीय संस्था, नेपाल माइक्रो इन्स्योरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्सको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा विन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 8.77% उकालो लागेको छ। आज भूगोल एनर्जी डेभलपमेन्ट कम्पनीको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ।
आइपिएल क्रिकेटमा पन्जाब किङ्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा भइरहेको छ। चेन्नईमा सुरु भएको खेलमा पन्जाबले टस जितेर पहिले फिल्डिङमा उत्रिएको छ। आइपिएलमा अङ्क तालिकामा पन्जाब 5औं स्थानमा छ भने चेन्नई पुछारमा छ। पन्जाबले 9 खेलमध्ये 5मा जित र 3मा हार बेहोर्दा एक खेलमा अङ्क बाँडेको छ। उता खराब लयमा रहेको चेन्नईले समान 9 खेलबाट 2 खेल मात्र जित्न सकेको छ। जारी प्रतियोगितामा यी दुईले दोस्रो पटक खेल्दैछन्। पहिलो भिडन्तमा पन्जाब 18 रनले विजयी भएको थियो। त्यस्तै आइपिएलमा हालसम्म यी दुई बीच 31 पटक खेल भएको थियो, जसमा 31 पटक खेल भएको छ, जसमा चेन्नईले 16 र पन्जाबले 15 खेल जितेका छन्।
आज राति र भोलि देशका पहाडी भूभागका थोरै स्थानमा वर्षाको सम्भावना छ। लुम्बिनी प्रदेशका तराईका थोरै स्थानमा हावाहुरी समेतको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:26 उदाउने सूर्य साँझ 6:37 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। सर्वोच्च अदालतबाट भएको गल्तीले कारागार पुगेका रेशम छुटे, पत्र काट्ने कर्मचारी हिरासतमा, पार्टी एकता कार्यक्रम अन्योलमा।
शिक्षक महासंघ र सरकारबीच वार्ता, मन्त्री परिषदबाट निर्णय गर्ने गरी तत्काललाई 9 वटा माग बुझाइयो। आजै सहमतिको सम्भावना।
सामाजिक सुरक्षा भत्ता बन्यो राज्यका लागि बोझ, स्वास्थ्य बीमा कार्यक्रम अघोषित रूपमा बन्द, ब्रेक थ्रु नीति तथा कार्यक्रममा आउने गठबन्धनको दावी।
गुठीमा जान निजी विद्यालयको अरुचि, अर्बौंको लगानी डुबाउन नसकिने तर्क, भौचर मोडेलको चर्चा चुलिँदा विज्ञले दिए मध्यमार्गी प्रस्ताव।
र चालु आर्थिक वर्षमा 4.61% आर्थिक वृद्धि, अर्थतन्त्रको आकार 61 खर्ब नाग्ने अनुमान, 18 क्षेत्रमा सुधार भएको दावी। हवस् त हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
नमस्ते।